मेरो चाहिँ चिया पनि मेरो खाना प्याक। गाडीहरू के यो? गुड मर्निङ भाइ।
अब कसले खाने?
छु छु छु। Good morning. आज यही जुत्ता लगाएको तिम्रो ड्रेसमा मिल्दो पनि रहेछ। चलो म्याडम। मेरो चाहिँ चिया बन्दैछ यहाँ, नानी र मेरो लागि चिया। यता दाल बन्दैछ, भात खाना बनिसक्यो। आमालाई त कालो चिया बनाइदिन्छु है आमा। यो म बसन्तलाई कालो कि त्यो अर्को वाला प्याकेटवाला म्याक्टी अर्को चाहिँ ग्यास यस्तो हुन्छ बिहान, अहिले सफा गरेको छैन, हिजो बेलुका पनि गरेन हामीले, आफ्नो काममा व्यस्त भयो। दाल रातो दाल बनेछ, चिया खानु पर्यो। अहिले म धुन्छु नि आमा, भाँडाहरू म धुन्छु कि। धुप बालिसक्नुभयो? झाडु पनि जति मारे पनि दिउँसो यतै आउँछ के अरे त्यो धुलो।
म खाना खान्छु है।
यो चाहिँ अबि कति घुइँचो भएको ढोका पनि। नानी र मेरो चिया, नानीलाई अलिक थोरै दिएको छु, काम कम बनेकै चिया चाहिँ। आमालाई चाहिँ यो प्याकेटको चिया उताबाट साथीले, कविताको साथीले पठाइदिएको।
कालो हो दिदी?
कालो हुँदो रहेछ त, दुध हुँदैन रहेछ। सन्देशाले पठाएको। अब जम्मा 3 प्याकेट छ, एक प्याकेट म लाँदैछु, 2 प्याकेट छ। यो चाहिँ आमाले खाएरै सकाउनु भयो। के के छ यसमा? मसला, बदाम, काजु, कुनी के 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 भिटामिन। लिनुहोस् चिया।
Thank you.
नानी चाहिँ यहाँ बिहान बिहानै खाजा र खाना बिहानै बनेको थियो, त्यो भएर नानीले चाहिँ खाना खाँदैछ। कविता पनि बाहिर जाने हो एकछिन साथीहरू भेट्नु, अनि उसले पनि खाँदैछ। म चाहिँ प्याक गरेर लान्छु। Hello, good morning. खै स्माइल स्माइल, असलीवाला है, फेक होइन, असलीवाला, सक्कलीवाला स्माइल। सबै साथीहरूलाई गुड मर्निङ भनिदेऊ। गाइस गुड मर्निङ गाइस भनिदेऊ। बाबुको दुध खाजा यति नखाने अरे, यति मात्रै खाने, यति नै खाने हो। त्यहाँदेखि घाँटी ऊ के टाउको दुख्यो होइन, घाँटी दुख्यो। हामीले त हिजो कालो चिया दिएको, आज बिस्कुट चाहिँ यो। मेरो खाना प्याक भयो। चटनी चाहिँ हिजोको है फेरि, अनि अहिले त जाडै छ, बिग्रिँदैन नि त। अनि दाल, रातो दाल, चटनी, सब्जी छैन आज। अनि यो मेरो खाना, खाना मजाले घिउ हालेर बनाउनुहुन्छ आमाले, यस्तो हुन्छ खाना। अहिले त कस्तो मजाको तातो तातो नरम नरम घिउ यस्तो बास्ना आइरहेको, यस्तो घिउ टल्किरहेको है। अब फेरि तल गएपछि सेलाउँछ, कक्रक्क हुन्छ। फेरि फेरि तताएर म त्यो चिया पकाउने भाँडामा त्यो माथि छ मोमो पकाउने जस्तो जाली, त्यसमै तताउँछु, मजाको हुन्छ। अनि त्यसमा तताएर घरमा खाना खाए जस्तै हुन्छ हुन त, तर जस्तो अहिले देखिरहेछ बिहान बिहान त खानु मन लाग्दैन नि त। अहिले चाहिँ मैले चिया खाएँ। के छ? ए चटनी नै रहेछ। यो माथि गिलास राखेर दाग भएछ। अब भयो, यता अब भ्याउँदैन हामीले, आमाकै काम हो यो। अनि भ्याउने दिनमा त हामी गर्छौँ। आज चाहिँ बाबुको पनि छुट्टी छ, चाहिँ म निस्किने। मैले चाहिँ यति सत्तु प्याक गरेँ। यो चाहिँ सत्तु यति छ मेरो, अस्ति नै त्यही भटमासहरू गहुँहरू भुटेर गएको थियो हामीले, त्यही बनायो अस्ति नै हामीले बनाएको सत्तुमा यति बाँकी छ। अनि मैले यति लग्यो। यो दिउँसो कहिलेकाहीँ यसो भोक लाग्दा छिटो छिटो चिया बनायो अनि फिट्यो खायो हुन्छ नि त। अनि अलिकति चाहिँ आमाले शिवालाई पनि पठाइदिनु भयो। मोटाउने रहेछ क्या सत्तु खाँदा फेरि। यो यति यति चाहिँ लगेँ मैले, चिनीकै भाँडामा, चिनीको प्लास्टिक रहेछ नि, यसमा लगेको।
चाहिँ गुन्द्रुक बनाउनुलाई अस्तिको साग कति धेरै यति मात्रै भएछ। चाहिँ मेरो खाना
नानी टोइलेटमा छ।
प्याक भइसक्यो। मेरो स्वेटर ज्याकेटहरू सबै यहाँ छ।
ल ल ल ल, मलाई दुखेको अरे बाबु।
आज त यो डेकोरेट चेन्ज भयो हाम्रो यहाँ। आमाले यहाँ टेबल यतापट्टि राख्ने, टेबल यतापट्टि राख्नुभयो।
उ भयो है। राख तिमी नै।
यसरी आज यो मिलाउनु पर्ने छ।
सानो काम त।
यसरी राम्रो देख्यो बरु, यस्तो खुल्ला खुल्ला राम्रो देख्यो। यसरी हाम्रो मनी प्लान्ट पनि यतिको भएछ।
राख्दे।
कसको यो नयाँ रहेछ त।
धुलो छ, धुलो तिनीहरू पनि पस्नुपर्छ।
पुसौँला नि। मैले चाहिँ आमाले यहाँ मिलाउनु भएको देखाएको क्या। यो राम्रो लाग्यो नि त अहिले है।
ए, यो सफा भएको छैन।
सफा गरौँला नि बिहान, यस्तै त हो नि, सबैको घरहरू यस्तै हुन्छ।
उनीहरूले त त्यो अलिअलि
ल अब के भन्छ त, मसँग जान्छ त गौबु चोकसम्म?
जा।
निस्किन्छु म पनि। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज बाबुको छुट्टी छ, त्यही भएर म चाहिँ कवितालाई लगेर जाँदैछु चोकसम्म, साथीकोमा जाने अरे, त्यही भएर। यहाँ सेनाहरू यस्तो छ। एकछिन पढाएन नि अब बाबु, अलिक सन्चो भयो? औषधि खायो? हाँस्दैछौ त, सन्चै होला जस्तो लाग्यो मलाई त। के दुख्दा? खोक्दाखेरिमा नखोक नि त, दुख्छ भने। Oh my God, एकछिन एक मिनट आराम गरौँ। भर्खर खाना खाएको होइन? जानु पर्यो। ल एकछिन पढ्ने है त्यहाँ बाबु, तिमी पनि छुट्टी भयो भनेर पढ्दै नपढ्ने होइन, त्यो फोनहरू नचलाऊ। म आमालाई सोध्छु नि कतिको फोन चलाउँछ भनेर।
अब त जानु बेलामा के राम्रो है।
मेरो खानाको झोला,
हामी पनि अब टमाटर छैन।
जुत्ता त भ्यागुता जुत्ता हो मेरो। एकछिन एकछिन,
पेट टक्कै दुख्यो हो।
टाउको दुख्यो खोइ।
पेट। आज म दिदीसित हिँड्नु लागेको। के गर्दै हुनुहुन्छ आमा?
नै मेरो यो फुलहरू हेरेको कति राम्रो फुलेछ अब त।
यो त मजाले फुलेछ है। यो त योपालि त के हो, फुलेको फुलेकै गर्दैछ त, रोक्दै नरोकेर है।
यो के चिज नानी?
के भइरहेको छ गाडीहरू के यो कोही कोही प्राइभेट गाडी यस्तो फास्ट चल्छ आँखै नहेरेर, कोही कोही यता मन्दिर बन्द बन्द।
ताजा ताजा तरकारीहरू।
पूजाको उनीहरूको ऊ सानो पसल यहाँ आयो कि
ए, पूजाको सामानहरू सब।
म अस्ति नै त्यहाँ खोज्नु गएको त्यो ठुलो घरको पाएन।
तर हाम्रो गणेश स्थान त पुरा सामान यहीँ पाइन्छ, किन हामी असन जमाल जानुपर्ने है?
भित्री लिनुपर्ने छ यहाँ। गुड मर्निङ भाइ, मेरो खाना यहाँ हुन्छ है, भित्रै जाउँ। भित्रीको लागि को छ? ए आज त कोही छैन त। म त भित्र बहिनीहरू होला भनेर भित्र आएको। नयाँ नयाँ बोर्डर आयो। टुक्रै त बिर्सेछु के अब, टुक्रै त बिर्से छैन, भेटाइन अब। यहाँ खोल्दैदेखि हराएछ। मलाई यसको चाहिँ दिनु न, यसको फल्स दिनु, यसको भित्री दिनु, यसको फल्स। अनि टुक्रा टुक्रा ठ्याक्कै काटेको त झन् बिर्सेर।
यही हो दिदी।
यसलाई कसलाई दिनु त यो?
मस्टर्डलाई होइन, यहाँनिर।
यो ग्रिन।
ग्रिन लेन्जीलाई। गाढा हुने क्या?
गाढो भयो।
गाढा। यो हुन्छ।
कहाँ से हुआ? यो वाला ट्याप त थियो नि।
छैन जस्तो।
ऊ त्यो मुनि हेर्नु त, मुनि देखिरहेको छु।
तल।
तल लास्टमा। मेरो चाहिँ सामान भयो यहाँ। त्यो कुरा खल्तीमै रहेछ, फेरि पनि खोजिरहेको। गयो भाइ। मैले खाना चाहिँ धन्नै बिर्सेको त्यहाँ। अब निस्किन्छु। पसल गएर भेट्छु। म चाहिँ पसल आइपुग्यो। यस्तो छ, सास फुल्यो। यसको लागि हो खास भित्री। यो वाइन पनि होइन, मरुन पनि होइन, कस्तो के दुइटाकै टच भएको के, त्यो मरुन टाइप पनि देखिने, वाइन टाइप पनि। त्यो टुक्रा नभेटाएर अन्दाजामा लिएको त, फेरि सानो टुक्रा पछि भेटाएँ, कहाँ टाँसेर बसेछ कुनै। अनि मिल्नु चाहिँ मिल्छ हो जस्तो लागेछ त्यो टुक्रा हेर्दा त। अब म डमीलाई, एउटाको डमीको लुगा चेन्ज गर्छु, त्यसपछि बाहिर बढाल्छु। मेरो चाहिँ चिया पनि पाक्यो, अनि अब चिया खान्छु, एकछिन बस्छु। यो सुन्तला चाहिँ हिजो नै आमाले झोलामा राखिदिनु भएको खानासँग। मैले त दिउँसोमा देखेको थिएँ, दिउँसो त खाना खान थालेको थिएँ, अनि त्यसपछि बिर्सेछु। बेलुका टिफिन, खाली टिफिन अब प्याक गरेर घर जाने बेलामा फेरि देखेँ, अब यो दिउँसो खान्छु। अनि मैले बढार बुढार गरिसकेँ बाहिर, एकदमै सफा, बाहिरको एकदमै धुलो भित्र आउने भएर बाहिर चाहिँ सफा पहिला बाहिर नै गर्छु। अनि त्यसपछि मैले त्यहाँ बाल्टी राखेको छु, त्यसमा अब सर्फ हालेर यहाँ पनि पुस्छु। अनि यो मेरो कटिङको कपडा हो, कटिङको होइन, कटिङ गरिसकेको। अनि यिनीहरू चाहिँ हतार नभएर अहिले गरेको छैन मैले। अनि मेरो यो टिफिन भइहाल्यो, यो अघि लिएको सामान छ। अनि मेरो झोला त्यस्तै छ, अनि भुइँतिर यस्तै छ फोहोरहरू, यहाँ अहिले गर्छु। अनि त्यसपछि अब एकछिन चाहिँ म के भन्छ साथीहरूको भिडियो हेर्दै भ्लगहरू हेर्छु। कसैको चाहिँ एकदम मलाई चिया खाँदै के भन्छ भिडियोहरू हेर्नु मजा लाग्छ। यो चाहिँ अघि लिएर आएको, यो कलरहरू धेरै जाँदैन र जति चाहिन्छ त्यति मात्रै लिएर आएको छु। यो पनि धेरै चाहिँदैन। यो रेड कलरको त अर्को छ थानै छ, तर नमिल्ने के। अनि यो लिएर आयो। अनि यो एउटा फल्स, यो चाहिँ थान लिएर आएँ। यसको लागि थियो खास चाहिँ। मिल्यो तर त्यति धेरै त नै, फेरि पनि ठिक छ। यस्तो क्यामेरामा हेर्दा अलिक मिलेको छैन, यसो हेर्दा त ठिकै ठिकै हो। अब भित्री चाहिँ काट्नु पर्ला। यो चाहिँ हो हाम्रो कति मिटरको थान, 24 मिटरको थान रहेछ। अब म यो काट्छु र सिलाउँछु। पहिला पहिला कटिङ गर्छु अनि सिलाउँछु।
गुन्द्रुक यतिको सुकिसक्यो।
अचेल त कति छिटो अमिलो हुन्छ हौ, 3-4 दिनमै अमिलो हुन्छ।
दिदी, यता गीत गाऊँ।
अब यसलाई सुकाउने अनि ट्याक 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 कैँचीले काटेर छोटो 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 बनाउने।
दिदी, एउटा गीत गाऊँ। आ पच्चा पच्चा, आ पच्चा पच्चा, आ पच्चा पच्चा, आ, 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 आ।
मेरो।
आ पच्चा पच्चा, आ पच्चा पच्चा, आ पच्चा पच्चा, आ, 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 आ। सिसिबी, नमस्ते धोक्दिया, नमस्ते धोक्दिया। यति।
यति हो? जम्मा 2 सेकेन्ड पनि गाएन जस्तो त।
1 सेकेन्डमा गाएँ मैले।
गाऊ त ल।
नमस्ते।
एक। ल, सक्यो।
म 10 सेकेन्डमा गर्छु।
ल, एक, दुई,
नमस्ते धोक्दिया, नमस्ते धोक्दिया, तिमीले हेर नि
चार, पाँच, छ, सात, आठ, नौ, 10। सकाएन।
11। ए, होइन, होइन, 30, 30।
मैले त दाल बसालेको छु। दाल अनि काउली भुट्छु। अनि दालमा मैले त एकैचोटि बेसार अनि अदुवा कुटेर हाल्छु, नुनहरू अनि एकैचोटि हालेर अनि उमाल्छु। अनि पाकेपछि फेरि झान्छु बरु। अनि त्यसरी चाहिँ बेसार गनाउँदैन। त्यही हो, यो दाल पकाउँछु अब। दाल पकाएपछि उम्लिनु पनि थालेछ चाहिँ कति छिटो। सबै म त भर्खरै बसालेको जस्तो लाग्छ। अनि हामीले साग पनि पकाइसकेछ, दिउँसो पकाएको सागै छ कति धेरै। काउली पनि भुट्नु मन लागिरहेछ। अब यो साग पनि यति धेरै छ। कुन खाने कुन नखाने पो भइरहेछ त हौ। अनि भर्खर चिया पियो, खाजा खायो।
मैले चाहिँ फेरि पानी तताएर अघि बिहान यो लिएर आएको थिएँ, अक्षर पनि बुझ्दैन कताको यही हो सुल्टो। अनि यही बनाएँ। अनि अब बिहान मैले जुन बाँकी कामहरू थियो हिजोदेखिको कटिङहरू त्यो सबै सकाएँ। अनि मिठो छ। आज मेरो खाजा चाहिँ यो मात्रै हो, फेरि अरू केही खान्न म। अनि अब यो काट्छु, अनि यो काटेर सिलाउनु बसिहाल्छु। एउटा मात्रै काट्छु ब्लाउज यो म अब। स्वाद त मिठो रहेछ। 4 बजिसक्यो। मिसिनबाट निकालेर कमसेकम हातले गर्ने काम त मैले घरमा लगेर गर्न सक्छु नि त।
काउली 20 रुपियाँ किलो भनेर धेरैले, अब कसले खाने? अब यसलाई मैले केलाउँछु अनि फेरि यो मसिनो मसिनो गर्छु अनि यसलाई उमाल्छु अनि उम्लाएर अनि सुकाएर राख्छु। पछि यसको तरकारी खानुहुन्छ होला। अनि
आलु पनि छ त।
राम्रो छ काउली त, यस्तो छ काउली, तर टाढोबाट हेर्दा त कस्तो कालो देख्ने रहेछ। हो, अन्त यसरी त सेतै छ। अब म यसलाई अलिकति चाहिँ भुट्छु पिरो बनाएर। यसलाई फेरि म मसिनो मसिनो चिरा पारेर केलाएर अनि त्यहाँदेखि मैले त्यो मोमो भाँडामा बफाउँछु। अनि त्यहाँदेखि मैले सुकाउँछु अनि बफाएपछि देखाउँछु फेरि।
नानी बाबु पनि आफ्नो आफ्नो होमवर्क गर्नुमा लागिराखेको छ। नेपाली चाहिँ बाबुको लागि सबभन्दा गाह्रो काम हो। के बुझेन भने सोध्नु है।
म चाहिँ यो सिलाउँदैछु। कति बजे अहिले, कति बजे भनेपछि 6:22 भएछ। अब म यो भिडियोलाई यहीँ एडिट गरेर यहीँबाट आज म पसलबाट भिडियो हाल्छु, किन मलाई जाँदा जाँदा ढिलो हुन्छ। अनि त्यसपछि भिडियो हाल्दा के भने राम्ररी आराम गर्नै नपाउने हुन्छ, एडिट गर्नु पऱ्यो। अब म यहीँबाट घरमा आमाहरूले खिच्नु भएको पनि यहीँ पठाउनु भएको छ, त्यसैले म आज भिडियो चाहिँ यहीँबाटै अपलोड गर्छु। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला।